कर्मकाण्ड गर्दा त्यसै पानी पर्ने, झन् त्यसमाथि पनि आकाशबाट पानी पर्या, कसको के लाग्छ र। हरे शिव लहेर।
ए सबै भिजेछ।
कस्तो नराम्रो
यो दान दिया पैसा कति जतन गरे कहीँ नभए लोभीहरू।
नभिद्या हुन्थ्यो। पुन्टे पण्डित, ए साँच्ची पुन्टे पण्डितका दुइटै छोरा तँभन्दा कान्छा होइनन् र? एकजनाले उहाँ पाठ सकेर रुद्री गर्ने भइसके, अर्का चाहिँ चार गाउँ सप्त भ्याउँदै हिँड्छ।
के कुरा गरे होला है यस्तो?
जहिले नि त्यही कुरा।
यो चाहिँ पढ्ने बेलामा गाउँका मतवालीहरूसँग पखेजोरी लडाउँदै हिँड्छ। अरे यसको त भाग्य पनि खोटो छ कि क्या हो?
तिमीहरू जेसुकै भन न के।
जसो जसो भाग्य उसै उसै कर्म भने होइन त बा। फेरि केही न केही त लेख्या होला नि हाम्रो सन्दाईको भाग्यमा।
हेर न दुधको साथी बिरालो, भाग्य छ भन्दैमा डोकोमा दुध दुहेर अट्छ? गब्बर त दुलो नपरेकै हुनु पर्यो नि, ठुला कुरा गर्छ।
कस्तो एक्कासी पानी पर्यो, सबै भिज्यो क्या।
भिजिस कि क्या हो हरिकृष्ण? ओडाले पनि थामी नसक्नु पानी परेको थियो।
टाउको मात्रै ओभानो होला आमा।
ए
ओहो कस्तो दर्केको पानी, सिधा प्रसाद जम्मै भिजिगयो नि। रहेछ त। राधाकृष्ण, मैले तँलाई बिहान उदय काजीकोमा आइज है भनेर भने होइन?
लागिरहेछ यहाँ।
म भइ आउँछ भनेर भने, कान्छा पण्डितलाई नि कर्मकाण्ड गर्न आउँछ र भनेर कम त खिसी गरे मलाई। कमसे कम त्यो शारदा उठाउने बेला आइदिया भए चाँडो त हुन्थ्यो, म यसरी पानीमा भिज्नु त पर्दैन थियो। त्यो एक्लै उठाउँदा कम त परिश्रम भयो मलाई।
त्यही भएर त नगर्नु भने त।
हेर न
सधैँभरि अर्काको दुना टपरी तानेर बस्नु तातो न छारो। न पहिलेको जस्तो मान्छ बाहुनका। पुर्ख्यौली दुश्मन ठान्छन् जातघरकाहरूले, लोभी भन्छन् अलग। पुरै त्यहीँ गर्नुभन्दा त हलो नै जोत्नु ठिक थियो नि।
जति सालो यस्तै रवैयाले, तेरो यस्तै रवैया हो भने मैले ल्याएको नैवेद्य खान त के छुन समेत दिन तँलाई, बुझिस्?
हेर न त्यहाँ खानु नि परेको छैन तिमीहरूको।
राधे, कहाँ हिँड्न लाग्यो राधे भान्सा गर्ने बेलामा?
जसले ल्याएको त्यही घिचोस्, चाहेको छैन मलाई तिमीहरूको।
राधे, ए कान्छा पख्न।
राधेले कुरा
तँलाई थाहा छ दिपक?
ओइ किरण, अर्को एक गिलास खान्छस्?
त्यही भने मलाई झन् वास्तै गर।
मगा न मगा, हामीलाई सोध्नु पर्दैन र।
ह्या, यो झरीले पनि मैलाई डुबाइ भ्याउने भयो। ठिक्क भट्टी जम्ने बेला त्यसका बाउको झोल।
आज आउँदैन जस्तो छ तिम्रो राधे। हामी यत्रो बेरदेखि बसिरहेछ। हाम्रो त मतलबै छैन भाइ, हामीलाई त मतलबै गर्दैन, खालि राधे कुरिरहन्छ।
साँझका सबै ग्राहक बिस्की भ्यायो नि।
होइन हौ प्रिया, त्यो कहिलेकाहीँ राधे नआएर के भयो?
अन्त
हामी छौँ त लाठे। भन, तिमीलाई कतिजना चाहियो?
कस्तुरी यो वास आउँछ। बोलको गीत भर्खरै सुनिहाल्नुभयो।
त जस्तो सुके काठले के हुन्छ, न उमेर न वैस।
कार्यक्रमको पहिलो कोसेली स्वरूप स्वागत अनि नमस्कार, नमस्कार, नमस्कार।
वैस हुन त अलिक खदिलो काठ हुनु पर्यो नि कान्छा।
इमेज एफएम 979 को कार्यक्रम मेचीदेखि महाकालीको मुखमा रहेर बस्नुभएका सम्पूर्ण
यसकै छ खदिलो काठ, आगा हाल्ने बित्तिकै फुस्स धुवा आउने, अझै फुर्ती लाउँछ।
धुवा आउँछ कि के के आउँछ त्यो त हामीलाई थाहा छ होइन प्रिया?
यहाँको तर्फबाट यति बेला बाहिर झम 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 पानी परिरहेको छ।
खुब पैसा बढी भएछ के अरे तिमीहरूलाई?
तँलाई देखेपछि हुँदै नभएको वैस पनि उम्लेर आउँछ प्रिय।
कति साथीहरूसँग पानी चल्दै हुनुहुन्छ, कतिका लागि भिज्ने बहाना पनि मिलिरहेको छ।
साला नकरा हात्ती मोटे, दारा सारा बुङ्ने गरिदिन्छु अहिले अनि थाहा पाउँछस्।
घर जाँदै हुनुहुन्छ, कति घर पुगेर भर्खरै कपडा चेन्ज गर्नु किन आउनु भएकोमा आएको भए पनि त हुन्थ्यो नि भनेर कतिका श्रीमतीहरूले श्रीमानलाई भनेका कुराहरू पनि छन् होइन, भनिराख्नु
बाहिर बिजुली चम्किनी, यता पिरिया बम्किने, हाम्रो त जोबन सधैँ अँधेरो। हिँड्जाउ केटा, हिँड जाउँ।
हो त जाउँ।
पनि भएको छ होला। तपाईँ आफ्नै रोजाइका गीत चाहनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ। स्टुडियोका दुई टेलिफोन नम्बरहरू यहाँहरूलाई त याद छँदैछ नै। तपाईँको रोजाइमा पर्छ आधुनिक नेपाली चलचित्रका गीत सङ्गीतहरू।
कस्तरी पानी पऱ्यो नि।
यति बेला एउटा सुमधुर गीत राख्दैछु, राधा पियारीको जोबन यसै ढल्की गयो।
ए प्रिया, आइतगोनी तिम्रो राधे। पैसा हेरे नि हुन्छ। लौ तिम्रो पैसा। दिपक जा हिँड।
किन भिज्दै आएको राधे राति राति?
ए दिपक आएन।
अब सुकिहाल्छ नि प्रिया तिम्रो जौवनको रापोले।
साला नकरा हात्ती मोटे, दाँत सात भात दिन्छु अहिले अनि।
राधे पियारीको यो जवान त्यसै ढल्की गयो।
राधे पियारीको हाम्रो भने जोवन ढल्की गयो।
अब म गीत गाउँछु,
राधे पियारीको हाम्रो भने जोबन ढल्की गयो। ए दिपक,
एउटा दया माया छैन। आफ्नो पेट भर्न पाए पुगे यी बाउ छोरालाई। कहाँ गयो होला त्यो कान्छो?
त आउँछस्, दुई मुठी भए नि रक्सी बिक्छ मेरो। तँसँग पैसा लिन कस्तो कस्तो लाग्छ मलाई, लिन्न भने नि तेरो जान्छस्। त बसुन्जेल नि खाली मन पनि भरी भयो जस्तो लाग्छ मलाई। तर त यहाँ दिनदिनै नआइज राधे। त शुद्ध पण्डितको छोरा, तेरो बाउले रिस गर्यो भने म यहाँबाट पनि बास चढ्नुपर्छ फेरि। तँलाई कसैले रिस गरेको हेर्नै सक्दिनँ म।
अरू केही खानेकुरा दिन्नस् मलाई? छैन भने भाइको।
किन यस्तो छस् त?
राधाकृष्ण दाई,
ए
उहाँ आमाले खाना पर्खिरहनु भएको छ, तपाईँ नआइकन नखाने अरे।
ए ल हिँड।
जा।
ए दाई, अलिक खुट्टा दह्रो टेकेर हिँड्नु न। जहिले नखान भने यहीँ आएर खानुपर्छ। उहाँ घरमा आमाले खाना पर्खिरहेको बेला कस्तो होला क्या यो दाइ पनि। छ्या, फेरि मन्दिरतिर लाग्नुभयो दाइ।
भर्खर म ढोएर आउँछु। मन्दिरमा नढोगे कहाँ ढोक्नु?
हे लड्न लाग्नुभयो, बिस्तारै सम्हालेर हिँड्नु न।
ए धेरै नहल्लिन यार, मलाई पक्रेर हिँड्न त।
त्यसै त माइला बाहिर साछन्, झन् हल्ला नगर्नु भने दाइ, तपाईँ हल्ला गरे गरे गर्नुहुन्छ।
ए माइला बा, हल्ला गरे कसले के गर्छ?
अहिले माइला बाले सुन्यो भने कराउँछन् के
सुन्छन् माइला बाले तेरो र मेरो कुरा। माइली आमाको कुरा सुनेर फुर्सद छैन त्यो।
दाइ। अलि सम्हालेर। हे फेरि गीत गाउनु थाल्नुभयो दाइ, राम्ररी हिँड्नु न।
राधा पियारीको। ए उर्वशी, राम्रोसँग हिँड्न।
ए जसको चाहिँ मातेर भुइँमा खुट्टा छैन, अझ मलाई राम्ररी हिँड अरे। ए ए
म एकछिन महादेवलाई ढोएर आउँछु है।
कहाँ जाँड खा बेला मन्दिर गएर हुँदैन दाइ, घर जाऊँ भने। ए
ए हो त। हाय। ए भाइ, तिम्रो बालाई भनिदेऊ है, राधे आएको थियो भनेर भनिदेऊ नि पक्का। तिम्रो बाको रिस त फेरि कडा छ के, बोल्दा नि पैसा पर्ला जस्तो। ए बा भित्र बसेर आफूलाई बाहिर राख्दा भनेर रिसा होला है, हामीलाई थाहा छैन। बाउ गतिला नभएपछि छोराछोरीले दुःख पाउँछन् भने।
भो नकराउनु, घर गएर खाना खानुपर्छ।
ए उर्वशी, एउटा कुरा भन् त, बाहुन भएर जाँड खान नहुने चाहिँ किन?
कति माते होला क्या यो दाइ। छ्या।
एउटा बेपत्ता नागरिक राधे